नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरा सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजिनिगलितं यावताकृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूयेवास्तु भूयः। मार्गशीर्षोऽयं मासः पूर्णचन्द्रः समीचीनो दिवसः तीर्थावगाहनाय आगच्छन्त्या आगच्छतः समीचीनाभरणाः श्रीमद् समृद्धगोपव्रजः श्रीमद्बाला तीक्ष्णकुन्तः क्रूरम् अनेकं गोपकुमारं सौन्दर्यपूर्णनयने यशोदाबालसिंहः श्यामविग्रहो रक्ताक्ष सूर्येण चन्द्रेण च समानमुखवान्नारायण एव अस्माकं परिकरं दद्यात् भौमा यथा श्लाघेरन् सङ्गम्य भो जानीता अस्मच्छन्दः। द्रविड देशमा श्री धन्विनवपुर नाम गरेको पवित्र नगरमा आजभन्दा धेरै वर्ष पहिले भगवत प्राप्तिको परम साधना के हो, कसरी गर्नुपर्छ, भगवानका सम्पूर्ण स्वरूप रूप स्वभाव विभूतिहरूलाई बुझ्ने वाले माता श्री भूदेवीले नै विश्वचित्त आलवरको पुत्रीका रूपमा तुलसी वाटिकामा प्रकट भएर हामी सबैलाई एउटा सुन्दर मार्गनिर्देशन गर्दै मार्गशीर्षावगाहन नाम गरेको यो परम पावन व्रत गर्नुभएको छ। यो व्रत यद्यपि उहाँले नयाँ व्रत गर्नुभएको होइन, जसरी ब्रज बालिकाहरूले कात्यायनी महामायाको व्रत गरेर जगतलाई मोहित गरेर सबैलाई भ्रमित बनाएर परमात्मा प्राप्तिको सत्मार्गबाट वञ्चित गराउने वाली भगवानकी मायासँग नै प्रार्थना गरेर कात्यायनी महामाये महायोगिनी धीश्वरी नन्दगोप सुतम देवी पतिर्मे गुरुते नमः। हे कात्यायनी देवी, तपाईँ भगवानकी जगन्मोहिनी माया हुनुहुन्छ, तपाईँकै कारणले गर्दाखेरि हामी हाम्रो प्राप्य परमात्मालाई प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसकारणले हामी हजुरको आराधना वन्दना प्रार्थना जे जति पनि गर्दैछौँ, यो यसको उद्देश्य केवल एकमात्र हो, नन्दगोप कुमार भगवान श्रीकृष्ण हाम्रा पति रूपमा प्राप्त हुन्। किनकि नन्दगोप कुमार नै सारा अखिल जगतका पति हुनुहुन्छ। पतिम विश्वस्यात्मेश्वरकं शाश्वतकं शिवमच्युतम भनेर वेद शास्त्रहरूले पनि निर्माण गरिएको, यसरी वर्णन गरिएको छ। त्यसो भएको हुनाले हामी भगवानका लागि नै हाम्रो जीवन हो र भगवान प्राप्त गर्न सकेनौँ भने हाम्रो जीवन निरर्थक हुन्छ। यो निरर्थक नबनाइदिई बक्सेला भनेर कात्यायनी महामायासँग प्रार्थना गरेर कार्तिकको महिनामा जो नन्दगोप कुमारीहरूले जो व्रत गर्नुभएको थियो त्यसै व्रतको अनुकरण गर्दै श्री गोदाम्माजीले पनि धन्विनवपुर नाम गरेको पावन नगरमा यस प्रकारले भूदेवीको रूपमा भूदेवी तुलसी वाटिकामा यसरी अवतार लिएर हामी सबैलाई भगवानको स्वरूप कस्तो छ, रूप कस्तो छ, गुण कस्तो छ, बानी व्यवहार कस्तो छ, सोच कस्तो छ, के चिज परमात्माले हामीबाट चाहनुहुन्छ, ती सबै चिजहरूको हामीले कसरी भगवानका अनुकूल स्वरूप हामीले बनाउन सक्यौँ भनेदेखि भगवानलाई मन पराउने खालको हामीले स्वरूप बनाउन सक्यौँ भने अवश्य पनि यो जन्म हाम्रो सफल हुनेछ भन्ने कुरालाई चाहिँ दर्शाउनका निमित्त श्री गोदामाजीले चिन्तनका रूपमा चाहिँ यस प्रकारले यो मार्गशीर्षावगाहन नाम गरेको परम पावन व्रत गर्नुभएको छ। आज हामी सबैजना परम सौभाग्यशाली छौँ, यस व्रतमा प्रारम्भदेखि नै सामेल हुनुभएको पाएका छौँ। र यो व्रतको उद्देश्यमा आज श्री गोदामाजीले भन्दै हुनुहुन्छ कि सुरुवातमा नै आज उहाँले आवाहन गर्दै हुनुहुन्छ। पहिले सुरुका दिनमा केही पनि पूजाका प्रकारहरू हुन्छन्, त्यो पूजाको प्रकारमा सबभन्दा पहिले आवाहनम भनिन्छ, त्यस पछाडि आसनम भनिन्छ, त्यस पछाडि अनि अर्घ्यम पाद्यम आचमनीयम भनिन्छ, अनि त्यस पछाडि स्नानीयम भनिन्छ, वस्त्रोपवस्त्रम भनिन्छ, त्यस पछाडि गन्धाक्षत पुष्पम भनिन्छ, धूपम दीपम नैवेद्यम भनिन्छ, अनि त्यसपछि मन्त्र प्रार्थना भनिन्छ, अनि त्यस पछाडि आफ्ना कामनाहरू के छन्, के इच्छा हो, के चाहना हो, ती सबै भगवान्सँग समर्पण गरेपछि अनि भगवान्द्वारा यस प्रकारले प्रसन्न चित्तद्वारा हाम्रा सम्पूर्ण कामनाहरू पूर्ति हुन्छन्। त्यसकारण यो व्रतको प्रारम्भको दिवस भएको हुनाले श्री गोदाम्माजीले आज के भन्दै हुनुहुन्छ त भन्दा सम्पूर्णलाई आह्वान गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि मार्गशीर्षोऽयं मास, यो मङ्सिरको महिना हो। अब यहाँ हजुरले त पुसको महिना भनेर सम्झिनु होला, यो चन्द्रमास र सौर मासको हिसाबले महिनाहरूमा चाहिँ अलिकति एक महिनाको तलमाथि हुन्छ। दक्षिणतिर विन्ध्याचलभन्दा दक्षिणतिरको अलिक फरक नियम छ र विन्ध्याचलभन्दा उत्तरतिरको फरक नियम हुन्छ। त्यस नियमअनुसारले माता गोदामाजीले दक्षिणतिर विन्ध्याचलभन्दा दक्षिण प्रदेशमा यो व्रत गर्नुभएको हुनाले त्यहाँ चाहिँ पुस हुँदाखेरि मङ्सिर हुन्छ। त्यसो भएको हुनाले मार्गशीर्षोऽयं मास भन्नु उहाँ। यो मङ्सिरको महिना हो, पूर्ण चन्द्रमा छन्, अति राम्रो दिन आएको छ। हामी सबैजना तीर्थ अवगाहन गर्नका निमित्त आउन चाहने सबैजना आउनुहोस्। समीचीन राम्रा राम्रा आभरणहरू लिएर श्रीमद् समृद्धले श्रीले समृद्ध भएको परम गोप बालिकाहरू जो जति पनि हुन्छ त्यस्ता सबैजना आउनुहोस् र श्रीमद् बालाहरू त्यही खोप कुन्त लिएर भगवान् श्रीकृष्णको रक्षार्थ।
तयार रहनुभएका अहिले नन्दगोप यहाँ हामीहरूका लागि रक्षकका रूपमा राजाका रूपमा विराजमान हुनुहुन्छ। सौन्दर्य परिपूर्ण नेत्रले युक्त हुनुभएका यशोदाका बालसिंह भगवान श्री कृष्ण आज यहाँ श्याम विग्रह लिएर राता राता नेत्र बनाएर चन्द्र र सूर्यका समान परम पावन नेत्रले हामी सबैलाई कृपा कटाक्षद्वारा हाम्रो जीवनलाई सार्थक सफलीभूत बनाउनका निमित्त स्वयं अवतरित हुनुभएको छ। त्यसो भएको हुनाले यस्ता भगवानको सामान्य किसिमको अरूले बुझे तापनि यी श्रीमन नारायण नै हामीहरूका लागि परिकर प्रदान गर्नेवाला हुनुहुन्छ। र जसरी पृथ्वीका व्यक्तिहरू पनि अत्यन्त सुन्दरतापूर्वक र उनीहरूलाई कसैले पनि निन्दा नगर्ने गरी हामीले गरेको व्रतमा कुनै प्रकारको निन्दा आदिहरू नहुने गरी जसरी हुनसक्छ त्यस्ता प्रकारले हामीले व्रत उपवास आदिहरू आफ्ना नियमहरूलाई सम्पादन गर्नुपर्दछ। आउनुहोस् सबैजना, यही हाम्रो नियम हुनेछ भनेर आज श्री गोदामाजीले बोलाउँदै हुनुहुन्छ। मार्गशीर्षोयम मास भनेर किन सम्बोधन गर्नुभयो भन्दाखेरि मार्गशीर्ष महिना भनेको भगवान्ले भन्छ मासाना मार्गशीर्षोहम, मङ्सिरको महिना अति राम्रो छ क्या। मासाना मार्गशीर्षोहम ऋतुनाम कुसुमाकर भन्नुहुन्छ भगवान। ऋतुहरूमा वसन्त ऋतु मै हुँ र मार्गशीर्षको महिनाहरू 12 महिनामा चाहिँ मङ्सिरको महिना मेरै स्वरूपको हुनुहुन्छ। अति सुन्दर महिना, न धेरै गर्मी न धेरै चिसो, सबैका लागि साधना गर्ने व्यक्तिहरूका लागि शरीरमा कुनै प्रकारको आपत्ति पनि नहुने र मानसिकता पनि अन्यत्र नजाने, सबै प्रकारको समृद्धिले परिपूर्ण भएको। अहिले घर घरमा सबैले अन्न बालीहरू भित्र्याएका छन्, गरिबी काहीँ छैन, कुनै प्रकारको तनाव छैन, सबैका घरमा सबै कुराले परिपूर्ण भएको अवस्था हुन्छ। त्यसो भएको हुनाले यो मार्गशीर्षको अति पवित्र महिना छ। पूर्ण चन्द्र भनेको यो धान्य पूर्णिमादेखि प्रारम्भ गर्नुभएको। गोदामाजीले हिजो जो धान्य पूर्णिमा थियो हिजोको दिनबाट व्रतको आरम्भ गर्नुभएको थियो। त्यसो भएको हुनाले धान्य पूर्णिमा भनिन्छ। आज सबैले धान्य पूर्णिमाका दिनदेखि नै यस प्रकारले यो व्रतको प्रारम्भ यसरी गर्नुभयो। र पूर्णचन्द्र हुनुहुन्छ भनेको पूर्णचन्द्र चन्द्रमा अहिले आकाशमा पूर्ण रूपमा पूर्णिमाको दिन छ भन्नु खोजेको एकातिर, र अर्कोतिर के हो त चन्द्रवंशमा अवतार लिनुभएका पूर्ण भगवान हुनुहुन्छ। माने एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं, अन्य अवतारहरू मत्स्य कुर्म वराह आदि जति पनि अवतारहरू भगवानका छन् ती अंश कलाले अवतार छन् भने पनि भगवान श्री कृष्ण चाहिँ पूर्ण रूपमा अवतार। एष नारायण श्रीमान क्षीरार्णवनिकेतन नागपर्यङ्कमसृज्य आगतो मथुराम पुरीम। यस प्रकारले साक्षात् भयो भगवान क्षीरसागरमा शेष शय्यामा शयन गर्नुहुने परमात्मा जगत कल्याणार्थ यस जगतमा यस प्रकारले अवतरित हुनुभएको छ। पूर्ण रूपमा भगवान पूर्ण रूपमा 16 कलाले परिपूर्ण भएर अहिले अवतरित हुनुभएको छ। यो हाम्रो परम सौभाग्य हो। नभएदेखि अहिले हामीहरूभन्दा पूर्वका व्यक्तिहरू जसले कंसादीहरूद्वारा अरूहरूद्वारा पनि धेरै पीडा उत्पीडनहरू भोगेका छन्, अरू अरू प्रकारले दर्शनको आफ्नो आकाङ्क्षा राख्दा राख्दा पनि त्यो पाएका छैनन्। समाजमा चलेका रीति कुरीतिहरूका कारणले गर्दाखेरि आफ्नो इष्ट कुल इत्यादि पनि अलगै हो भन्ने मानेर इन्द्रलाई इष्ट देवता कुल देवता मानेर सामान्य देवतान्तर र उपायन्तरमा लागेर उनीहरूले आफ्नो कल्याणको असली मार्ग के हो र परतत्व के हो, हामी जीवात्मा कसका हौँ भन्ने कुरा नै बुझ्न नपाएर अल्मलिएर बसेका छन्। तर यस्ता अल्मलिएर बसेका व्यक्तिहरूले आफ्नो मार्गलाई प्रशस्त गर्न सकिरहेका छैनन्। तर हाम्रो लागि हाम्रो जीवनकालमा नै हाम्रो अवस्थामा नै हाम्रो सौभाग्यले स्वयं परमात्मा ठिक्क यही उमेरमा यस प्रकारले अवतार लिनुभएको छ। यो हाम्रो परम सौभाग्य हो। त्यसकारण यो के हो त भन्दा समीचीनो दिवस, यो हामीहरूका लागि परम सौभाग्यको दिन हो। तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेङ्घ्रिं स्मरामि। यो हाम्रो लागि अवसर हो, यो मौका हो। जीवन प्राप्तिको परम लक्ष्य नै परमात्मा प्राप्ति हो। भगवत प्राप्तिका बिना हाम्रो जीवन कहिले पनि सफलीभूत हुन सक्दैन। त्यसकारणले भगवान प्राप्त गर्नका लागि यो व्रतमा समावेश हुनु हाम्रो लागि यो राम्रो दिन आयो। हामीले कति खायौँ, कति पियौँ, कति अर्काको निन्दा गऱ्यौँ, कति बजार घुम्यौँ, कति दुनियाँदारी गऱ्यौँ, कमायौँ धमायौँ, दुनियाँ छोराछोरी पनि पैदा गऱ्यौँ, सबै हुने नहुने सबै प्रकारका कर्महरू गऱ्यौँ। तर ती दिन हामीहरू जिउँदा होइनौँ, त्यो दिनमा हामी मरेका हौँ। वास्तवमा लास भएर हामीले ती कर्म गरेका हौँ। हाम्रो जीवित अवस्था मानिँदैन। त्यही दिन असली दिन हो जुन दिन हामीले हाम्रो जीवनको परम लक्ष्य परमात्मा प्राप्तिका कर्ममा हामी सामेल हुन पाउँदछौँ, यसमा हामी सहभागी बन्न पाउँदछौँ। आज हाम्रो कति सौभाग्यको दिन हो, जेका निमित्त हामीले जीवन प्राप्त गरेका थियौँ त्यो कार्य सम्पादन गर्नका निमित्त, त्यो कार्यलाई सफल बनाउनका निमित्त हामी यो व्रतमा सामेल हुने हाम्रो लागि परम दिन आयो। त्यसमा यही लग्न हो। आहा, त यसो कस्तो लग्न जुरेछ भन्छौँ हामी। त्यो लग्न जुर्नु भनेको पनि के हो त भन्दा जुन दिन हाम्रो मन अत्यन्त पवित्र हुन्छ, मनले चाहिँ सबै कुराहरूलाई राम्रो सोच्दछ, भगवान मेरो जीवनको सार्थकतालाई कसरी म सफल बनाउन सक्छु भनेर त्यो बाटोतिर जुन दिन लाग्दछ त्यही दिन हो। तदेव लग्नम सुदिनम तदेव ताराबल, मेरा ग्रह अनुकूल रहेछ, मेरा ग्रहले साथ दियो भन्छौँ हामीले। ग्रहले साथ दिएको दिन भनेको पनि त्यही हो। अरू दिन तपाईँले छोरा पाउँदाखेरि ग्रहले साथ दिएको होइन, तपाईँले धन सम्पत्ति पाउँदा तपाईँको ग्रहले साथ दिएको होइन, तपाईँलाई संसारका कुनै पनि प्रकारका चिजमा अल्मल्याउनका निमित्त संसारिक वस्तुहरू प्रदान गरेको छ भने त्यस बेला हामीले खुसी हुने कुनै आवश्यकता छैन, किनभने त्यो खुसीले केही पनि हुँदैन, त्यो अनित्य हुन् चिज, एक दिन नाशवान चिजहरूलाई प्राप्त गर्दा हामी खुसी हुन्छौँ।
तर त्यस्ता चिजले हामीलाई त्यो ताराबलम भनेको हाम्रा ग्रह अनुकूल भएको मानिँदैन। ग्रह आज अनुकूल रहेछन् किनकि आज हामी हाम्रो परम प्राप्त परम आराध्य भगवानलाई प्राप्त गर्ने व्रतमा हामी सामेल हुन पाएका छौँ। त्यसैले सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम, मैले पढे लेखेको पनि सार्थक भयो भन्ने कहिले त भन्दा आजै हो। मैले पढ्न त पढेँ लेखेँ, तर पढेर के गरेँ भन्दा पढेँ लेखेँ, डिग्री प्राप्त गरेँ, नोकरी गरेँ, चाकरी गरेँ, दुनियाँ गरेँ, कमाएँ धमाएँ, त्यसै गरेँ, आफ्नो एउटा पेट पाल्नका लागि मात्रै मैले त्यो विद्यालाई दुरुपयोग गरेँ भनेदेखि मैले के पढेँ त आखिर? मेरो पढेको पढाइ भनेको सा विद्या या विमुक्त भन्छ, त्यही नै विद्या हो जो विद्याले चाहिँ मुक्तिको मार्गमा लगाउँछ। यदि त्यो विद्या मैले मुक्तिको मार्गमा लाग्ने किसिमको विद्या त्यतातिर लगाउन सकिनँ भनेदेखि मैले पढेको, मैले डिग्री लिएको, मैले गरेको के काम लाग्यो र? त्यो पनि केही काम लागेन। आखिर विद्याको अर्थ पनि त्यही हो। मेरो आज पढेको पनि राम्रो भयो। विद्याबलम, विद्याको बल त्यही हो। विद्या पढेको छ भनेदेखि त्यो विद्याले धकेलेर भगवान्सम्म पुर्याउन सकोस्, त्यो विद्या असली विद्या हो, त्यो पढाइ नै असली पढाइ हो। यदि त्यस्तो पढाइ छैन भनेदेखि त्यो कामै लाग्दैन। विद्याबलम दैवबलम, मेरो भाग्य राम्रो रहेछ, मेरो कति राम्रो सौभाग्य रहेछ भन्छौँ हामीले केही पायौँ भनेदेखि। तर त्यो सौभाग्य भनेको के त? सामान्य चिज पायौँ, एउटा छोरो पायौँ, छोराले साथ छोड्दैन, एउटा परिवार पायौँ, परिवारले पनि कति दिन साथ देला, त्यो पनि हो। धन पायौँ, कति करोडपति रोडपति र रोडपति करोडपति भइहाल्छन्। त्यो संसार परिवर्तनशील छ, कतिखेर के हुन्छ, दिन रात हुनु र सुख दुःख आदिहरू हुनुमा कोही फरकै पर्दैन, कतिखेर के हुन्छ। त्यसो भएको हुनाले मेरो आज के भयो त, मेरो दैव बल भनेको मेरो प्रारब्ध राम्रो रहेछ, मेरो भाग्य राम्रो रहेछ। त्यो व्यक्ति नै महाभाग्यशाली हो जुन व्यक्ति भगवानतर्फ उन्मुख हुन्छ, जसले आफ्नो जीवनको महत्त्व बुझेर भगवानतिर लागिरहेको छ, त्यसको नै भाग्य वास्तवमा। त्यसो नै त्यस्ता व्यक्तिहरूलाई के भनिन्छ त भन्दा महाभाग भनिन्छ। हो, यो महाभाग्यशाली, महान भनेको परमात्मा जसका भागमा परे त्यो महाभाग हो। जो चाहिँ जसका भागमा थोरै भाग पऱ्यो भने, संसार जसका भागमा पऱ्यो त्यसलाई अभाग भन्छ। अभाग भनेको अल्प भाग, थोरै। संसार भनेको थोरै हो, थोरै भाग्यमा परेको व्यक्ति अभागी भनिन्छ। र धेरै भनेको महान परमात्मा जसका भागमा पऱ्यो, जसले आफ्नो भागमा परमात्मालाई हाल्न सक्यो, परमात्मालाई आफ्नो भागमा ल्याउन सक्यो, तान्न सक्यो, त्यो व्यक्ति महाभाग हुन्छ। त्यस कारणले दैव बलम तदेव लक्ष्मीपति तेङ्गिरो। कुन दिन हो त त्यस्तो भन्दाखेरि लक्ष्मीपति भगवान श्रीमन्नारायण प्रभु हाम्रो प्राप्य, हाम्रो आराध्य, हाम्रो अन्तर्यामी, हाम्रा सम्पूर्ण प्रकारको सृष्टि स्थिति पालनका कर्ता, अखिल कोटि ब्रह्माण्ड नायक, सर्वजगत नियन्ता परमात्मा मेरा हुनु भनेर त्यसका प्रति हाम्रो ध्यान आकर्षण भयो भने त्यो दिन नै हामीहरूका लागि सार्थक बन्ने भएको हुनाले आज हाम्रो लागि अति पवित्र दिन आयो। हामीले भगवानको आराधना गर्नका निमित्त माता गोदामाजीको साथसाथमा लागेर गोदामाजीका साथमा हामी यो व्रतमा सामेल हुन पाएका छौँ। त्यसकारण समीचीनो दिवस, आज कति राम्रो दिन आयो। आहा, यो यही दिन नै राम्रो हो। जीवनमा यो दिन जस्तो दिन अर्को कुनै दिन हुँदैन। हामीले कति खायौँ, कति पियौँ, कति के गर्यौँ, कहाँ कहाँ के के पायौँ, के के हरायौँ, के के गुमायौँ, यी सब कुराहरूले कोही माने राख्दैन। तर हामीले भगवानका तर्फ भगवानका निमित्त कति क्षण बिताउन सक्यौँ, त्यो क्षण र त्यो दिन नै हामीहरूका लागि वास्तवमा जीवन प्राप्तिको परम साफल्यको दिन हो। त्यसो हुनाले गोदामाजीले भन्नु, हेर भाग्यशालीहरू हो, यो नै राम्रो दिन हो। हाम्रो दिन आयो भनेको एक कसै कुनै दिन आउला, मेरो पनि दिन आउला भन्छु नि। दिन आउनु भनेको के हो त भन्दाखेरि मैले यथार्थतातिर म जान पाउला, त्यो कुरालाई म समाउन सकौँला भनेर नै समीचीनो दिवस। यो कति राम्रो दिन आयो आज हाम्रो, कति राम्रो दिन हो यो। यो दिन नै वास्तवमा दिन हो। अरू बेला त रात हो, अरू बेला जहाँ जहाँ जे जे गऱ्यौँ, जे जे पायौँ, जहाँ जहाँ भुलेका छौँ त्यो रात हो। तर दिन भनेको त्यही हो जुन दिन हामी आफ्नो आत्माको परम प्यारो परमात्मालाई प्राप्त गर्ने सत्मार्गका निमित्त, सत्कर्मका निमित्त हामी उन्मुख भएर लागिरहेका हुन्छौँ, त्यो दिन नै राम्रो हो। त्यस कारणले राम्रो दिन हो। अनि भन्नुभयो उहाँले कि तीर्थावगाहनाय आगच्छन्त्य आगच्छत। अनि आउनु त आउँ, त्यसो त हो, तर यो राम्रो दिन त आयो, यो राम्रो दिनमा गर्ने के हो त भन्दा तीर्थावगाहन गर्ने, हामी तीर्थमा नुहाउने हो भने, तीर्थमा चुर्लुम्म डुब्ने हो भन्नु, तीर्थमा नुहाउनका लागि आउनुहोस्। तीर्थ भनेको के हो त भन्दा तीर्थ भनेको पवित्र, जस्तो भगवान्को चरणामृत लिन्छौँ हामीले, त्यसलाई पनि तीर्थ लिने भन्छौँ हामीले, त्यो पनि तीर्थ हो। अरू पनि हामी कहिले हरिद्वार अथवा प्रयागराज इत्यादि अन्य अन्य तीर्थहरूमा कहिले काहीँ भ्रमण गर्न जान्छौँ, त्यो पनि तीर्थ भन्छौँ। नुहाउँछौँ, गङ्गा स्नान गर्छौँ, आदि आदि गर्छौँ, त्यो पनि तीर्थ हो। तर गोदामाजीले भन्नु खोजेको तीर्थ कुन हो त भन्दाखेरि तीर्थ भनेको कुन? पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। पवित्रको पनि पवित्र र मङ्गलको पनि मङ्गल को हो त भन्दाखेरि भगवान्। त्यसो भएको हुनाले तीर्थ भनेको भगवानका चरण हो। 3.5 करोड विश्व ब्रह्माण्डका तीर्थहरू भगवानका श्री चरणमा विराजमान हुन्छन्। त्यसो भएको हुनाले ती सम्पूर्ण तीर्थ भनेको चरण हुन्। ती चरणलाई प्राप्त गर्न, तिनको दर्शन गर्न, तिनको सेवा आराधना गर्नका लागि हामी गयौँ भनेदेखि त्यो तीर्थावगाहन हो। त्यहाँ लगाउनका निमित्त पनि एउटा अर्को तीर्थ महान हुन्छ अझ। त्यहाँ पुर्याउनका लागि कसले पुर्याइदिन्छ त? त्यहाँ त्यसको साधन रूप जो तीर्थ हो त्यो महान हो। सामान्य गङ्गा स्नान गरेर तपाईँको शरीर शुद्धि होला, लुगाको शुद्धि होला, बाहिर तपाईँ पखालिनु होला, सफा हुनु होला, तर त्यसले तपाईँको आत्मा शुद्धि हुँदैन, मनको शुद्धि हुँदैन, विचारको शुद्धि हुँदैन, तपाईँको रहनसहन आचरणको शुद्धि हुन सक्दैन। त्यस कारणले ती आचरणको शुद्धि, मनको शुद्धि, विचारको शुद्धि, कर्मको शुद्धि र जीवनको आन्तरिक रूपमा भित्रीबाट शुद्धि हुने केले गर्छ त भन्दाखेरि सत्सङ्गले गर्दछ, ज्ञानले गर्दछ, त्यसो शास्त्र चर्चाले गर्दछ। भगवानका यी दिव्य कुराहरूले मात्रै हाम्रो मन धोइन्छ, पखालिन्छ, बुद्धि धोइन्छ, पखालिन्छ, सफा हुन्छ।
त्यसकारण महान तीर्थ भनेको त्यो हो। यसरी सत्सङ्ग गरेर बस्नका निमित्त, भगवानका चरित्र सुन्नका निमित्त, भगवानका गुण गाउनका निमित्त, भगवानको सेवा आराधनाका निमित्त जब हामी त्यहाँ लागेर त्यसैमा हराउँछौँ, त्यसैमा भुल्छौँ, त्यसैमा डुब्छौँ भने अनि बल्ल तीर्थ अवगाहन गरेको, तीर्थमा चुर्लुम्म डुब्ने भनेको कस्तो तीर्थ भने कथा तीर्थे स्थिते चित्ते, कथारूपी तीर्थमा यदि चित्त स्थित गरेर राखेको छ भनेदेखि त्यो जस्तो तीर्थ अरू कोही पनि छैन। त्यसो हुनाले सखीहरू अरू सामान्य प्रकारका चिजमा नअल्मल्यो, पूजा आराधनैमा नअल्मल्यो, गङ्गा आदि स्नानमै मात्रै नअल्मल्यो, त्यसैले कल्याण भइहाल्छ नभन, देवतान्तर उपायन्तरहरूभन्दा पनि माथि उठेर आत्मशुद्धिका निमित्त, मन बुद्धिको शुद्धि पवित्रीकरणका निमित्त हामीहरूले चाहिँ कथारूपी तीर्थमा चाहिँ भगवानको सत्सङ्गरूपी तीर्थमा चाहिँ डुब्नु पर्दछ। त्यसमा तीर्थावगाहनाय आगच्छन्ति, आउने किन त, समूहमा आओ, सबैजना आओ, सबैजना मिलेर जुलेर हामी तीर्थ नआउँ भनेको कस्तो तीर्थ भन्दा यसै गरी बस्ने, जीवन के हो बुझ्ने, जगत के हो बुझ्ने, ईश्वर कस्तो हुनुहुन्छ बुझ्ने, हाम्रो कर्तव्य के हो बुझ्ने, हाम्रो जीवन किन प्राप्त भएको हो, हामी कता लागिरहेका छौँ, हामीले त्यो पाउँदैछौँ अथवा पाउँदैछैनौँ, सहीतिर हाम्रो बाटो सही दिशातिर गइरहेको छ छैन भन्ने कुरालाई बुझ्न पायौँ भने त्यो नै महान तीर्थ हो। त्यो तीर्थमा डुबुल्की लगाउन एक्लै घरमा बस्यो भनेदेखि के के कुरा मनमा खेलिहाल्छ, कता कता कहाँ कहाँ पुगिन्छ, के के हुन्छ, त्यो साधना हुनै सक्दैन। यसरी समूहगत रूपमा सबैजना मिलिजुलिकन हामीले भगवत चर्चा गरौँ, भगवानको विषयमा, आत्माको विषयमा, परमात्माको विषयमा, सबैको विषयमा हामीले यसरी चर्चा गरेर यो तीर्थमा डुबुल्की लगायो भने हाम्रो बाहिर स्नानद्वारा शुद्धि होला, तर भित्रको शुद्धि चाहिँ ज्ञानद्वारा नै हुन्छ। ऋते ज्ञानान न मुक्ति, ज्ञानका बिना मुक्ति हुँदैन। र नहि ज्ञानेन सदृशं पवित्रमेह विद्यते, संसारमा पवित्र गर्ने, शुद्ध गर्ने ज्ञानका समान अर्को कुनै तीर्थ छैन। त्यसो भएको हुनाले ज्ञानार्जनका निमित्त, आफूलाई बुझ्नका निमित्त हामी सबैजना एकत्रित भएर यो कार्यमा, यो व्रतमा सामेल हौँ, आउनुहोस् भनेर यस प्रकारले बोलाउनु। तर बोलाउँदा कसलाई बोलाउनु हो? आगच्छन्त्या आगच्छत भनेको यहाँ कोही ब्राह्मण मात्रै आउनुहोस्, ज्ञानी पढे लेखेका मात्रै आउनुहोस्, धनी मानी मात्रै आउनुहोस्, अथवा होइन साधु सन्तहरू मात्रै आउनुहोस्, यस्तो कहीँ पनि भयो यसरी नाम तोकिएन। कसले आउने हो त भगवान कहाँ जानका निमित्त सबै जति पनि यो संसारमा बोट बिरुवादेखि लिएर ब्रह्म पर्यन्तका यो लीला विभूतिमा रहेका जति पनि चेतनहरू छन् सबै बद्ध चेतनहरू हुन् र ती सबै बद्ध चेतनहरू प्रकृतिमा बाँधिएका छन् र अनेक प्रकारको जन्म मृत्युको कर्महरूमा बाँधिएका छन्। त्यस्ता कर्ममा आबद्ध भएका चेतनहरू सबैलाई मुक्तिको आवश्यकता छ, सबैलाई मुक्तिको खाँचो छ। त्यसकारण सबै व्यक्तिहरू जो पनि मुक्ति कसलाई प्राप्त हुन्छ त भन्दा भगवान्तिर लागेकालाई मात्रै मुक्ति प्राप्त हुने भएको हुनाले आउन चाहने जति सबै आउनुहोस्, गरिब आउनुहोस्, धनी आउनुहोस्, ब्राह्मण आउनुहोस्, क्षेत्रीय आउनुहोस्, वैश्य शूद्र आउनुहोस्, गाई भैँसी आउनुहोस्, किरा कमिला आउनुहोस्, जीवात्मा मात्र जति छन् भगवान्तिर आएर आफ्नो आत्मकल्याणार्थ सबैजनालाई आउनु यहाँ स्वीकार्य छ। कोही व्यक्ति आउन पाइन्छ, कोही व्यक्ति आउन पाइँदैन, यसको मात्रै अधिकार हो, यसको मात्रै अधिकार होइन भन्ने त्यहाँ कुनै पनि छैन। यहाँ अधिकार केमा मात्रै सीमित छ त भन्दाखेरि इच्छा चाहिँ हुनु पर्यो। ए बा, म त यो संसारमा कति दिनसम्म जन्मिने, कति दिनसम्म मर्ने, यो प्रकृतिको चङ्गोलमा कति दिनसम्म मैले यस प्रकारले लटपटिरहने, यसबाट मैले माथि उठ्नुपर्छ भनेर चेतना प्राप्त गरेर यदि भगवत प्राप्तिको इच्छा कसैले पनि जगाउन सक्नुहुन्छ भने त्यही महान हो र त्यही आउने अधिकारी पनि हो। भगवान कहाँ आउनका लागि इच्छा नै सबभन्दा ठुलो अधिकार हो। मैले जानुपर्छ, मैले जान पाए हुन्थ्यो भन्ने इच्छा जसका मनमा छ सबैजना आउनुहोस्। यो आउने यो नआउने भन्ने त्यहाँ हुँदैन। त्यसमा आगच्छन् त्यहाँ आगच्छत, आउन चाहने जति सबैजना आउनुहोस्, सबैजनाले आउनुपर्छ, सबैले आत्मकल्याण गर्नुपर्छ। जीवन त्यति सस्तो छैन, यसलाई सस्तो बनाउनु हुँदैन भन्ने जसले बुझेको छ, जो जो यो कार्यमा लाग्नुहुन्छ, दुःख सुख आदिहरू त हुन्छ नै संसारमा। बिहान उठ्न अल्छी लाग्छ, बिस्तारामा तातो, बिस्तारामा जाडो समयमा सुतिरहेको बेलामा कसलाई उठ्नु मन लाग्छ र? तर उठ्नु मन लागेन भने त्यहाँ सुत्या सुतेको त्यहीँ मरिने हो, सकिने हो। अनि त्यो सुतेर कति सुत्यौँ हामीले जिन्दगीभरि, के नै पायौँ र, केही न केही। उठिहाल्यो जुरुक्क जराको जुरुक उठेर कपडा सपडा फालेर उठेर मैले त आज मन्दिर जानु छ भनेर इच्छा गऱ्यो भने त्यो कहाँ हराउँछ, कहाँ हराउँछ। त्यो चिन्ता इत्यादिहरू, डर अथवा त्रास अथवा सुखको चाहना, सामान्य प्रकारको त्यसमा भुल्ने चाहना सबै हराइहाल्छन्। त्यस कारणले आगच्छन् त्यहाँ आगच्छतः समीचीनाभरण, आउँदाखेरि कसरी आऊ त भन्दाखेरि राम्रा राम्रा गहना लगाएर आऊ भन्नु। भगवानको हाम्रो पहिले चलन कस्तो थियो त भन्दाखेरि अहिलेका मान्छेहरू त के गर्छन् भनेदेखि गहना श्रृङ्गार इत्यादिहरू कहिले गर्छन्, बिहामा जानु पऱ्यो, कसैका पार्टीमा जानु पऱ्यो भने अर्कालाई झल्सा देखाउनका निमित्त मात्रै हामीले सुन्दरता बनाउँछौँ, शरीरको गहना इत्यादिहरू पहिरिन्छौँ। तर वास्तवमा नारीहरूले श्रृङ्गार गर्नुपर्ने भनेको केवल पतिको प्रसन्नताका निमित्त रात्रिमा श्रृङ्गार गर्नुपर्ने। रात्रिको समयमा उनीहरूले चाहिँ एकदम श्रृङ्गार, एकदम सजी सजावटका साथमा पतिको मनलाई आकर्षित गर्नका निमित्त, पतिलाई प्रसन्न गर्नका निमित्त श्रृङ्गार गर्नुपर्ने हो। त्यसैले पति को त भन्दाखेरि विश्वपति परमात्मा हुनुहुन्छ। परमात्माका नजिकमा जाँदाखेरि कम्तीमा सुन्दर चिटिक्क परेर राम्रो राम्रो ओढेर पगडी राता राता पहेँला पहेँला पगडीहरू चट्ट बाँधेर गहना पत्ता इत्यादिहरू लगाएर कति सुन्दर बनेर मेरो भगवान् मलाई खुसी हुनुहोस् भनेर जसरी गोदामाजीले माला पिताजीले बनाएको माला पनि म भगवान्का लागि लायक भयो कि भएन, मलाई भगवान्ले मन पराउनु हुने कि भगवान्लाई मन पराउने खालको मेरो रूप भयो कि भएन भनेर त्यो माला आफूले पहिरिँदै ऐना हेर्दै पहिरिँदै ऐना हेर्दै पहिरिँदै गरेर भए पनि आफूलाई भगवानको लायक बनाउनका निमित्त कति राम्रो श्रृङ्गार गर्नुहुन्थ्यो, त्यही तरिकाले मेरो भगवानलाई खुसी गर्नका निमित्त श्रृङ्गार पहिरिने। तर यो श्रृङ्गार भनेको सामान्य प्रकारको श्रृङ्गार होइन नि, फेरि यो लुगा कपडा गहना सुन चाँदी हिरा मोती पहिरेर आऊ भनेको होइन। यो गहना भनेको के हो त भन्दाखेरि यी गहना के हुन् अगाडि बताउनुहुन्छ गोदामाजीले। के हुन्छ हाम्रा गहना भन्दाखेरि दया हुनु पर्यो, प्रेम हुनु पर्यो, करुणा हुनु पर्यो, ज्ञान हुनु पर्यो, भक्ति हुनु पर्यो, होइन, श्रद्धा हुनु पर्यो, निष्ठा हुनु पर्यो। हामीले गर्ने कर्तव्य मानव जीवनोचित गर्नुपर्ने कर्तव्यहरूले युक्त परिपूर्ण भएको व्यक्ति गहना लगाएको व्यक्ति हो। ती चिजहरूले खाली छ, सुनै सुनले मोडिएको छ भने सुन त लङ्कामा रावणको पनि थियो, आखिर त्यो सुनलाई गहना भनिएन, त्यसको त त्यो सुन पनि जलाइयो र त्यसको कुल खानदान पनि सबै जलाइयो, भगवान्द्वारा त्यो स्वीकृति भएन। तर असली गहना भनेका हाम्रा भित्र आन्तरिक रूपमा रहनुपर्ने मानवीय सद्गुणहरू, परमात्मा प्राप्तिका निमित्त जीवात्मामा हुनुपर्ने जो सद्गुणहरू छन् ती सद्गुणले भरिएर आओ। कसैको निन्दा नगर, कसैका प्रति ईर्ष्या नगर, डाहा नगर, कसैको प्रति जलन नगर, कसैको मन नदुखाऊ, कसैलाई हिंसा नगर, दया गर। हरेक प्राणीका भित्र मेरो परमात्मा विराजमान छ भनेर सबैका प्रति भगवत दृष्टिद्वारा सबैको आदर गर, सत्कार गर, सम्मान गर। जे जति सकिन्छ आफ्नोद्वारा, मनले सकिन्छ कि वचनले सकिन्छ कि कर्मले सकिन्छ कि सहयोगीको भूमिका निर्वाह गर। दुई दिन बाँच्नु छ यो संसारमा, मरेर जानु छ भोलिका दिनमा, किन कसैको ईर्ष्या डाहा गर्नु पर्यो? त्यस्ता प्रकारका दैवी सम्पदाहरू परिपूर्ण भएर त्यस गहनाले मोडिएर भगवानको भक्ति मार्गमा हिँड्ने व्यक्तिमा दुर्गुणहरू हुनु हुँदैन भन्नु खोजेको। कुनै पनि किसिमका हामीमा दुर्गुणहरू छन् भने ती दुर्गुणहरूलाई परित्याग गरेर हामीले सद्गुणले परिपूर्ण भएर हामीले यस प्रकारले जानुपर्छ। त्यस कारणले राम्रा राम्रा गहना लगाएर आओ। श्रीमद् गोपव्रज, श्रीमद् बाला, हामीहरू सबैजना श्रीमद् गोपव्रज। ब्रज अहिले कस्तो छ त भन्दा भगवान्ले अवतार लिइदिनाले ब्रजमा सारा संसारका सबै सम्पत्तिहरू त्यहाँ आएका छन्। लक्ष्मी रमा निवास, रमाको निवास भएको छ त्यहाँ। लक्ष्मी माताले निरन्तर स्थायी रूपमा त्यहाँनिर विराजमान हुनुभएको छ। घाँस छ, दाउरा छ, फलफुल छ, अन्नादीहरू छ, सबै प्रकारका गोधन छ, गोरस इत्यादिहरू यस्तो छ कि पुरा सिँचाइ गर्नका निमित्त पनि गोधन मिल्दछ, सबै प्रकारका समृद्धि। त्यसो भने त्यस्ता ठाउँमा जन्मिएका हामी श्रीमद् बाला भनेको सम्पत्तिवाला बालिकाहरू हामीहरू। हाम्रो सम्पत्ति भनेको के त भगवान्। त्यसो हुनाले त्यस्ता सम्पत्तिवाला बालक बालिकाहरू हामीहरू सबैजना त्यस्ता ठाउँमा अब हामीलाई डर पनि केही छैन भनेको। तीखो भाला हातमा लिएर एउटा मच्छर पनि मेरो श्याम सुन्दर भगवानको शरीरमा नबसोस्, कुनै प्रकारको अनिष्ट नआओस् भनेर तत्पर भएर एकदम यसरी भगवत रक्षाका निमित्त यसरी बस्नेवाला नन्दगोप जो हुनुहुन्छ उहाँ नन्दगोप बाबा अहिले के हुनुहुन्छ भन्दा कंसादीहरूको पनि कोही डर छैन हामीहरूलाई। नन्द बाबा हाम्रा रक्षक हुनुहुन्छ। त्यस्ता रक्षक भइसकेपछि हामीलाई त्यहाँ जान त जान मन थियो, तर बाटामा के हुन्छ, उता के हुन्छ, फलानु के रिसाउँछ इत्यादि यस्ता डरहरू जो मनमा छन् ती डरको पनि अब आवश्यकता छैन। त्यसो हुनाले यस्ता प्रकारले आउनुहोस्। नन्दगोप कुमार, नन्दगोप कुमार भएर भगवान आउनु भएको छ। सौन्दर्य परिपूर्ण नयन यशोदा बालसिंह, सुन्दर परिपूर्ण नेत्र छन् भगवान। सुन्दरले परिपूर्ण नेत्र भनेको के हो त भन्दाखेरि सुन्दरता केमा छ त भन्दाखेरि आफ्नो कर्तव्यनिष्ठ व्यक्तिको जो दृष्टि छ त्यो व्यक्तिको नै दृष्टि सुन्दर हो। जो व्यक्ति कर्तव्यनिष्ठ छैन, आफ्नो कर्तव्यका प्रति आफ्नो ध्यान आकर्षण गर्न सक्दैन, त्यो व्यक्तिको दृष्टि राम्रो होइन, त्यसलाई राम्रो दृष्टि भनिँदैन। राम्रा मृगका जस्ता सुन्दर आँखा होलान्, काजल सजल लगाएर सजाएको पनि होला, कति राम्रो देख्दाखेरि कति राम्रो चिटिक्क परेका पनि होलान्, तर ती आँखा कामका छैनन्। जब उसले दोष दृष्टिले हेर्छ, अनेक प्रकारका उसका मनमा दोष छ, आँखामा दोष छ, नराम्रो मात्रै हेर्छ भनेदेखि ती आँखाको कामै छैन। त्यसैले भगवानको नेत्र त कस्तो छ, सबै आफू पनि बढ्ने र अरूलाई पनि बढाउने, सबैको कल्याण गर्ने नेत्र लिएर आउनु भएको छ। त्यस्ता भगवान हुनुहुन्छ सुन्दर यशोदा बालसिंह। डर मान्नुपर्ने, सानो अहिले बालक रूपमा देखेर यो बच्चाले के गर्छ र कंस त्यस्तो महान भयङ्कर डर लाग्दछ, भोलि मार्ला के गर्ला, उसले बच्चाले हाम्रो के गर्ला, आफ्नै रक्षा त गर्न सक्दैन भन्ने किसिमको सोचौला तिमीहरूले। त्यसो होइन। यशोदाको पुत्र बनेर आएका बाल सिंह, सिंहको शावक हो त्यो। सिंह शावक भनेको जस्तो सुकै भए पनि बाघ भनेको बाघै हुन्छ, देख्यो भने डराइहाल्छन् सबैजना, होइन? त्यसो भएको हुनाले कसैको हिम्मत छैन भगवान श्रीकृष्णको भक्ति गर्ने व्यक्तिका लागि अनिष्ट गर्न सक्ने तागतै छैन। निश्चिन्त भएर आउनुहोस्, ढुक्क भएर आउनुहोस्। भगवान हुनुहुन्छ नि, न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित्। भगवान वासुदेवका प्रति भक्ति श्रद्धा प्रेमले भगवानमा समर्पण हुने व्यक्तिलाई कुनै प्रकारको डर छैन, कसैको पनि डर छैन, त्रास छैन, सब पराजित हुन्छ। किनकि अनन्त शक्तिले परिपूर्ण भएका कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ परमात्मा हुन्। अहिले देख्दाखेरि बालक देख्दै होला तिमीहरूले, नपत्याउने होला, तर त्यस्तो होइन, साक्षात् परब्रह्म परमात्मा हुन्। यो कुरालाई बुझ र यसरी आओ, विश्वस्त भएर आओ, ढुक्क भएर आओ भन्नुहुन्छ। श्याम विग्रह रक्ताक्ष सूर्येण चन्द्रेण च समान मुखवान। श्याम विग्रह, भगवानले विग्रह शरीर कस्तो रङ्ग धारण गर्नुभयो त भन्दा श्याम बादलको जस्तो। किन बादलको जस्तो त भन्दा बादलसँग भगवानको गुण मिल्यो क्या। बादल पनि कालो कालो हुन्छ होइन, त्यसो भएको हुनाले आफूले भगवानले कालो, त्यो कालो किन भयो त भन्दाखेरि दान गर्नका निमित्त, सबैको कल्याण गर्नका निमित्त उसले वर्षा जल लिएर आएको छ र आकाशमा वर्षा नभएर वर्षा कहिले होला र खेती गरौँला भनेर पर्खिरहेका कृषकहरूलाई जब मडराएर उताबाट कालो बादल आउँछ आकाशमा, कति खुसी हुन्छ, बादल देख्दै खुसी हुन्छ, अब त पानी पर्ने भयो, अब त खेतीपाती हुने भयो भनेर कृषकहरू पानी परेको छैन तर दर्शन मात्र दिएको छ बादलले, त्यही बेला खुसी भइहाल्छन्। त्यस्तै गरी दर्शन मात्रले सबैका सम्पूर्ण मानसिक राग तापहरूलाई नष्ट गरिदिएर खुसी बनाउन सक्ने त्यो स्वरूप भएको हुनाले भगवान्ले श्याम विग्रह अरे हो। कस्तो सुन्दर, यो मलाई मेरो दर्शन मात्रले सबैका मनमा शान्ति होस्, सबैलाई आनन्दको सञ्चार होस् भनेर त्यस्तो प्रकारको रूप लिएर आउनुभएको छ। त्यसो भएको हुनाले श्याम विग्रह भन्नु, श्याम विग्रह। अनि सूर्य र चन्द्रमा नेत्र, चन्द्र सूर्य नेत्रे भनिन्छ। भगवान्का चन्द्रमा र सूर्य दुईटा नेत्र हुन्, आँखा हुन्। चन्द्रमा एक आँखो हो, सूर्य एक आँखो हो। किन यो एक तातो छ, एक चिसो छ? यस्ता दुईटा नेत्र किन बनाउनु भयो त भन्दाखेरि संसारमा दुई किसिमका प्रवृत्तिहरू छन्। एउटा आसुरी प्रवृत्ति छ, एउटा दैवी प्रवृत्ति छ। दैवी प्रवृत्ति भएका साधु सज्जनहरूलाई रक्षा गर्नका निमित्त उनीहरूलाई शीतलता चाहियो, उनीहरूलाई शान्ति चाहियो, उनीहरू त्यो ताप राग सहन सक्दैनन्, अनेक प्रकारको प्रकृतिकै थप्पडद्वारा पीडित भइसकेका हुनाले बिचरा तिनीहरू चाहिँ कहाँबाट शान्ति प्राप्त होला भनेर सोचेकाहरूलाई चन्द्रमा रूपी शीतल नेत्रद्वारा हेरेर उनीहरूका सारा दुःखहरूलाई आफ्नो जिम्मा लिनका निमित्त एउटा आफू चन्द्रमा जस्तो शीतल बनाउनु भएको छ भक्तहरूलाई, सज्जनहरूलाई उनीहरूका निमित्त। र जो दुष्टहरू छन्, कंस, चाणूर, मुष्टिक अथवा सल्तोषण, कालिया जस्ता महान भयङ्कर राक्षसहरू छन्, तिनीहरू उग्र छन्, त्यस्ताहरूलाई चाहिँ तपाउनका निमित्त भगवान्ले सूर्य नेत्रद्वारा हेरेर तिनीहरूलाई जलाउने। त्यसैले एक आँखाले ती असुर राक्षस दैवी माने आसुरी प्रवृत्ति भएका व्यक्तिहरूलाई जलाएर नष्ट गर्नका निमित्त सूर्य नेत्र र भक्तहरूको रक्षा गर्नका निमित्त शीतल नेत्र गरेर चन्द्र सूर्य त नेत्रे, चन्द्रमा र सूर्य जस्ता दुईटा पवित्र नेत्र लिएर आउनु भएको छ। भगवान समान हुँ भन्नुहुन्छ, तर समानता कसरी हुन्छ त भगवानको भन्दाखेरि सबैका लागि जस्तो मुक्ति दस्त मुमुक्षुणाम सर्वेषां सर्वकामदा, सबैको कामनाहरू खान पिउन उठ्न बस्न हिँड्न डुल्न सामान्य सांसारिक वस्तुहरू पुरा गर्नका निमित्त सबैका लागि समान रूपमा त्यसरी रहे तापनि मुक्ति दिनका निमित्त भनेपछि एउटा सुन्दर विशेष रूपमा जो शरणागत छन्, जसले स्वरूप बुझेका छन्, जो भगवानका निमित्त लागि परेका छन्, तिनीहरूले मात्रै प्राप्त गर्छन्। त्यसो हुनाले चन्द्रमा र सूर्यका समान नेत्र हुनुभएका भगवान भन्नु होइन। चन्द्रेण सूर्येण समान मुखवन, यस्तो प्रकारको दिव्य मुखारविन्द छ। मधुराधिपते अखिलम मधुरम, जे हेऱ्यो त्यही मिठो छ भगवानको, कपाल मिठो छ, सुन्दर आँखा छन्, सबै प्रकारको कृपा, शरीर हिँडाइ डुलाइ बोलाइ हँसाइ सबै प्रकारको भगवानका लीलाहरू सबै मधुर छन्। त्यसो भए यस्ता प्रकारको भन्दाखेरि ओहो गोपीहरूले के सम्झे त भन्दाखेरि हामीलाई त ब्रजमा त यो प्रतिबन्ध छ, ए कहाँ जान्छौ तिमीहरू, के जान्छौ, त्यो कृष्ण कहाँ जाउला, खबरदार बिग्रियो होला, यही त हो नि संसारको दृष्टि भनेको। कहीँ गयो कसैसँग बोल्यो उठ्यो चाल्यो भने पनि यो त कस्तो छ भने यो दुई प्रकारको यो संसारिक प्रवृत्ति भएको हुनाले स्त्री पुरुषको भेदले गर्दाखेरि मान्छेहरू कसैसँग उठेर बस्यो भने पनि शङ्का गरिहाल्छ। उही संसारिक भावना भएका ज्ञान नभएका व्यक्तिहरू कसैसँग उठ्यो बस्यो बोल्यो भने पक्कै यहाँ केही न केही गडबड छ, केही न केही चक्कर चलिरहेको छ भन्नेतिर मात्रै जान्छन्, अरू बाँकीतिर के हो कसो हो दुनियाँ नबुझेकाहरू बस त्यसै गरी मान्छेले दुःख दिन्छन्। त्यसो हुनाले उनीहरूलाई पनि डर लाग्यो, हामीलाई त हाम्रा गोपहरूले त जाउला पख मन्दिरतिर, त्यो कृष्णसँग भेटौला पख भनेर प्रतिबन्ध लगाएको छ। हामी कृष्णको नाम लिइरहेका छौँ, उनको गान गाइरहेका छौँ, कहीँ यी दुष्टहरूले अज्ञानीहरूले सुने बुझे भनेपछि ए यिनीहरू त हामीलाई ठगेर कृष्ण कहाँ पो जाने रहेछन् भन्ला त यिनीहरूको त खोपडी उल्टो छ। त्यसो भएको हुनाले यिनीहरूलाई अब हामीले त्यसो भन्नु भएन कि हामीले के भन्नु पर्यो त श्रीमन्नारायण एव अस्माकं परिकरम दद्यात, हामी कसको पूजा गर्दैछौँ भन्नु पर्यो त भन्दा नारायणले नै हामीलाई हाम्रो परिकर दिने हुन् भन्नु पर्यो। नारायण भनेपछि त यिनी बुझ्दैनन्, ए नारायणकै पूजा गर्दै रहेछन्, भगवान्कै पूजा गर्दै रहेछन् भन्ला। यिनी मूर्खहरूले बुझ्दैनन्, तर हामीले त बुझेका छौँ, किनकि हामी त ब्रह्माजीका साथमा गाई रूप धारण गरेकी भारले युक्त भएकी पृथ्वीले यसरी प्रार्थना गर्न जाँदाखेरि गाईको साथ साथमा हामी त भगवान कहाँ क्षीर सागरमा सुतेर शयन गरेका बेलामा प्रार्थना गर्न गएर अब भगवान्कै आदेश अनुसारले यहाँ गोप गोपी भएर अवतार लिएका हामीलाई त थाहा छ नि त को हो नि भन्ने कुरा। अहिले कृष्णै भन्नुपर्ने के जरुरत छ त, कृष्ण किन भन्नु पर्यो? नारायणले परिकर दिन्छन् भन्नु पर्यो। हामीले नारायण भनौँ, हामीले त्यसो भनौँ, किन भयो किन त भन्दाखेरि उनै नारायण त भन्ने एष नारायण श्रीमान क्षीरार्णव निकेतन नागपर्यङ्कमुत्सृज्य आगतो मथुरापुरी, उनै नारायण क्षीरसागरमा शयन गरेका शेषशैयामा शयन गरेर हामीले पृथ्वीको भार हल्का गर्नका निमित्त ब्रह्मादि हामी सम्पूर्ण देवताहरू गएर प्रार्थना गर्दा, वेद पुरुषहरू प्रार्थना गर्दा हाम्रो प्रार्थनालाई सुनेर हामीलाई समेत अवतार लिन सहयोगीका रूपमा अवतार गराएर यहाँ आउनुभएका उनै नारायण त हुन्। हामीले नारायण भन्नु र कृष्ण, हामी नारायण भनौँ, कृष्ण पनि उनै हुन् भने हामीलाई थाहा छ। यी मूर्खहरूलाई कृष्ण मात्रै थाहा छ, यी को हुन् यिनलाई थाहा छैन, यी त सामान्य गोपीको बालक हो भन्ने बुझ्छन्। त्यसो भएको हुनाले यिनलाई अहिले कृष्ण भन्यो भने जब हाम्रो बाधा हुन्छ भने किन भन्नु पर्यो कृष्ण, नारायण भन्छौँ हामीले भनेर यस प्रकारले नारायणले नै हामीलाई परिकर दिनु, अर्थात् हामी सबैको परतत्त्व भनेको नारायण हुन् भन्नु खोजेको। नारायण जस्तो परतत्व, नारायण नाम परिपूर्ण नाम हो। सबैभन्दा जति पनि भगवानका अवतारहरूमा नामहरू छन्, भगवानका हजारौँ नाम, तिनमा परतत्त्व प्रदर्शन गर्नेवाला परिपूर्ण नाम भनेको नारायण नै नाम हो। र नारायण नाम नजपुन्जेलसम्म, नारायण नामको शरणमा नपुगुन्जेलसम्म कसैको पनि कल्याण र क्षेम हुन सक्दैन। र संसारका सबै प्रकारले जान्नुपर्ने तत्त्व, छान्नुपर्ने तत्त्व, पाउनुपर्ने तत्त्व सबै जगतको प्राप्य परमात्मा नारायण नै हुन् भन्ने कुरा सबैले बुझुन् भनेर यस प्रकारले नारायणले दिनेछन्। र त्यो पनि हामीले व्रत गर्दा ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि एउटा कुरा हामीले सबै व्रत गर्नेहरूले ख्याल गर्नुपर्छ। के ख्याल गर्नुपर्छ? भौमा यथा श्लाघेरन्, दुनियाँमा हामीले यद्यपि शुद्धम लोक विरुद्धम नाकरणीयम नाचरणीयम भन्छ क्या शास्त्रले।
किनकि यद्यपि हामी शुद्ध कर्म गर्दैछौँ, पवित्र कर्म गर्दैछौँ, हाम्रो भावना ठिक छन्, हामी कर्म ठिक गरिरहेका छौँ, तर पनि यदि दुनियाँले हामीलाई नराम्रो देख्छ भने त्यो गर्नु हुँदैन। दुनियाँले हामीलाई नराम्रो देखिदिन्छ भनेदेखि त्यस अवस्थामा चाहिँ लोकको दृष्टिलाई पनि बचाएर कर्म गर्नुपर्छ। यदि लोकले हामीलाई राम्रो गर्दा गर्दै पनि नराम्रो देख्ने खालको केही हुन्छ भनेदेखि त्यसलाई हामीले छोडिदिनुपर्छ, त्यसलाई गर्नु हुँदैन भनेको हुनाले भौमा यथा श्लाघेरन्, दुनियाँ यो पृथ्वीमा भएका सारा व्यक्तिहरूलाई सबैको कल्याण जसरी हुन्छ, सबै आनन्दित जसरी हुन्छन्, सबै खुसी जसरी हुन्छन्, माने संसारिक भावना भएका अज्ञानीहरू पनि खुसी हुन् उनीहरूलाई पनि। किनकि प्रहलादजीले भन्नुभयो नि, स्वस्थस्तु विश्वस्य खलप प्रसिद्धता, दुष्टहरूको पनि मनमा कसरी चाहिँ सद्भाव जाग्न सक्छ त्यस्ता किसिमको हामीले कर्म गर्नु। अब हामीले भक्ति मार्गमा लागेका छौँ अनि भक्ति मार्गमा लागेका हाम्रै क्रियाकलाप, हाम्रै बोलीचाली, हाम्रै व्यवहार, हाम्रै हिँडाइडुलाइ, हाम्रै रहनसहन इत्यादिहरूलाई देखेर कसैका मनमा वितृष्णा जाग्दछ र है देख न यिनीहरू यो वैष्णव भएर भक्ति गर्छौँ भन्छन्, यिनको ताल हेर भनिदिने खालको त्यस्तो छी गर्ने खालको कर्म यदि हाम्रो हातबाट कुनै भयो भने त्यस अवस्थामा के हुन्छ त भन्दा सारा जगतलाई कल्याणको मार्गमा आकर्षण गर्नु खोजेको त झन् विकर्षण भइदिन्छ। त्यस कारणले हामीले चाहिँ अत्यन्त जोगिएर बाँचेर यस प्रकारले जसरी सबैले आहा कति राम्रो रहेछ, कति सुन्दर कर्म गर्छन् भन्ने खालको उनीहरूका मनमा पनि त्यस्तो किसिमको प्रभाव पर्ने गरी विचार गरेर कसैको पनि अनिष्ट नचिताइकन हामीले कर्म गर्नुपर्छ। र यही गर्नका निमित्त हामीले यी सब कुराहरूलाई विचार गरेर आफूसहित सबैलाई कल्याणको मार्गमा लैजानका निमित्त हामीले यो व्रतको प्रारम्भ गरेका छौँ। सखीहरू, जसलाई सौभाग्य जागेको छ, जसलाई भगवानको कृपा दृष्टि छ, उहाँहरू सबैजना आएर यो व्रतमा सामेल हुनुहोस्। सबैका लागि यो व्रत हो। ल, आजदेखि व्रतको प्रारम्भ भएको छ, आउनुहोस् यस व्रतमा र यसका नियम नीतिहरू के हुन् त्यो भोलिका दिनमा श्रवण गरौँला भन्दै श्री गोदामाजीले आज हामीहरू सबैलाई बोलाउनु भएको छ, सबैलाई सौभाग्यशाली बनाउनु भएको छ। यस्ता श्री गोदामाजीको यो व्रत मास पर्यन्त यसै गरी चल्नेछ। श्री गोदा रङ्गमन्नार भगवानको।